नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, यो देशमा कानुन नीति नियम त तिनलाई लाग्छ जो धेरै कानुनसँग डराउँछन्। हो, आज यो देशमा निर्धाका लागि मात्रै कानुनको तरबार छ। बलिया र शक्तिशालीका लागि कुनै कानुन लाग्दैन। यो समाजले भोगेको तितो तर सत्य अनुभव यही हो। यदि ती नीति र कानुनहरू सबैलाई बरोबरी लाग्दो हो त ठुला बडा भनेर कहलिएकाहरूको हातमा पनि हत्कडी लाग्थ्यो होला। उनीहरूको जायजेथा पनि ब्याङ्क तथा वित्तीय संस्थाले लिलाम बिक्री कौडीको भाउमा गर्थे होला। विडम्बना, यो देशमा यस्तै छ चलन, जहाँ बलियालाई सलाम, निर्धालाई हत्कडी। हो, यस्तै नियतिको दुष्चक्रमा फसेकी छिन् कैलालीकी एक एकल महिला, जहाँ लक्ष्मी सनराइज ब्याङ्कले 20 लाखको ऋणमा करोडको घर हडपेको दारुण कथा देखाउनेछौँ आजको खबर भित्रको खबरमा। बैंकबाट ऋण लिएर उद्यम व्यवसाय गरौँ भने पनि ढुक्क छैन। ऋण तिर्छु भन्दा भन्दै पनि ओत लागेको घर बैंकले क्षणभरमै लिलाम गरिदिन सक्छ। बैंकिङ आतंक यति धेरै विघ्न छ कि सावा ब्याज चुक्ताको अवधि नसकिँदै घर बैंकले हडपेको पत्तो हुँदैन यहाँ। हो, यस्तै बैंकको ज्यादतीको अचानोमा परेकी एक उदाहरण हुन् कैलालीकी पवित्रा बुढा, जसले सानोतिनो उद्यम गर्न र छोरालाई वैदेशिक रोजगारीमा पठाउन पैसाको जोहोका लागि लक्ष्मी सनराइज ब्याङ्क कैलाली शाखामा पुगेकी थिइन्। आजभन्दा 4 वर्ष पहिले यो रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द, देशका प्रत्येक स्थानीय पालिकामा भूमि सम्बन्धी समस्या समाधान आयोगको इकाइ कार्यालयहरू छन्। कोही पनि सुकुम्बासी नरहुन्, कोही पनि भूमिहीन नरहुन् भन्ने उद्देश्यका साथ सरकारले प्रत्येक स्थानीय पालिकाहरूमा भूमि सम्बन्धी समस्या समाधान आयोगको कार्यालय स्थापना गरेको थियो। अहिले ती कार्यालयहरूले प्रत्येक स्थानीय पालिकाका जनताहरूको जग्गा नापजाँचको कार्य सुरु गरेका छन्। धेरैले नापी गरेर त्यो फाइलहरू रेडी पनि गरिसकेका छन् भने केही स्थानीय पालिकाले थोरै मात्रामा जग्गाधनी पूर्जा समेत वितरण गरिसकेको अवस्था रहेको छ। दर्शकवृन्द, देशमा यति ठूलो सरकारले कोही पनि नागरिक भूमिहीन नरहुन् र सुकुम्बासी नरहुन् भनेर कार्यक्रम सञ्चालन गरिरहेका बेला कैलालीको बौनियामा एक एकल महिलालाई एउटा बैंकले भूमिहीन बनाइदिएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 मा रहेको लक्ष्मी सनराइज बैंकले एकल महिला 51 वर्षीय पवित्रा बुढाको घरबासै उठाएर उनको उठीबास लगाइदिएको छ। जग्गा यो घर नै लिलाम गरिदिएको अवस्था छ। 2076 सालमा यसै घरलाई यो जग्गालाई धितो राखेर रमन पोल्ट्री फार्मको नाममा 20 लाख रुपैयाँ ऋण यो पवित्रा बुढाले लिएकी थिइन्। अहिले त्यही ऋणलाई तिर्न नसकेको बहाना बनाएर लक्ष्मी सनराइज बैंकले विभिन्न कर्मकाण्डी प्रक्रिया पुर्याएर यी महिलाको उठीबास लगाइदिएको छ। यो घरबाट उठीबास लगाइसकेपछि अहिले कहाँ जाने, कता जाने, कसको शरणमा पर्ने र कहाँ गएर ओत लाग्ने भन्ने चिन्ताले यी महिलालाई अहिले पिरोलिरहेको छ।
जसरी भयो भने म धेरै अन्यायमा परेको छु। मेरो जाने ठाउँ कोही छैन सर, मेरो अगाडि पछाडि कोही छैन, मेरो घर जुम्ला हो सर, मेरो सासु ससुरा कोही छैन, मलाई घरबाट पनि अंश पनि पाएको छैन सर। म घरको अंश पनि ल्याएको छैन। मेरो बुढोलाई यो 6-6 वर्षसम्म खुट्टा क्याएर बनाएको घर हो सर। अहिले मैले 26 लाख मैले कसरी चढ्ने सर ल भन्नुहोस्, मैले न्याय पाउने कि नपाउने सर ल भन्नु। जसरी मैले यो छानबिन गरेर यो लक्ष्मी ब्याङ्कको सबै कर्मचारीलाई यिनीहरूलाई कारवाही गरेर गरी पाउँछ सर, मैले न्याय पाउँछ। मलाई 15 दिने सूचना र 35 दिने सूचना गरेको थियो। मैले त्यतिखेर पनि मैले पैसा तिरेकै थिएँ सर, मैले पैसा तिरेकै थिएँ। मैले पैसा तिर्दा तिर्दा यो किन नोटिस आयो भनेर माथिको आदेश हो भन्थ्यो सर। मैले पैसा तिरेकै थिएँ सर, उनीहरूले पनि नोटिस निकालेकै थियो सर, तिर्छु भनेकै थियो सर।
भएको थियो।
म गएर पनि म 4 महिनापछि त्यो लिलाम देखेपछि, लिलाम निकालेपछि पनि मैले तिर्छु भनेर मैले हाकिमलाई फोनै गरेको ल अहिले के भन्छन् अब हुँदैन, कुनै उपाय छैन, 23 लाख रुपियाँ लिएर आउनुहोस्, आफ्नो लाल पूजा लगेर जानु। यो स्थितिमा मैले आफ्नो एक गाँस खाने पैसा छैन भनेपछि मैले 23 लाख रुपियाँ कहाँबाट मैले के भन्छ उहाँ जम्मा गर्ने सर। त्यसपछि म 40 लाख रुपियाँ 40,000 रुपियाँ मैले जम्मा गर्नु त्योभन्दा म अलिकता पैसा पुग्दैन भने सर, नबुझेको हुनाले यो बिचमा गएर 2 महिनामा बेच्यो लिलाम गरेको भने मैले हाकिम साहबलाई सोद्धाखेरि माथिबाटको आदेश हो भनेर भने सर। त्यसपछि 2 महिनापछि त्यसले अर्कालाई बेचेपछि मैले त मलाई कुनै थाहा छैन सर, मलाई कुनै थाहा छैन। त्यसले यहाँ आएर एक्कासी त्यो आइमाईले मलाई यो घर छोड भनेर मलाई उसम्म गाउँपालिकासम्म पनि पुऱ्यायो सर। उहाँले के भन्छ 26 मेरो 23 लाख पुग्यो भनेर भन्छ, उसले किनेको मान्छेले 26 लाखमा किन्यो भनेर भन्छ सर। मेरै 80-85 लाखको घर हो भनेपछि उसले मलाई के भन्छ मैले आफ्नो घर कसरी किन्ने सर, मैले 45 लाखमा मैले कसरी किन्ने? यहाँ पनि अहिले मलाई यति सताउँछन्, मलाई के भन्छ तैँले नकद पैसा हालेको अरे त्यो आइमीले, मेरो यो नकद पैसा, मेरो के यो नकद पैसा होइन सर, मलाई यस्तरी उठ्की बाहिर लगाएको छ, मलाई चौकी बोलाएको बोलाएको छ। त्यो हिसाबले पनि तपाईँले के भन्छ तपाईँ जहाँ गए पनि मुद्दा हार्नुहुन्छ। तपाईँले अब हजार ठाउँमा तपाईँले सिग्नेचर गरिसकेर हालिसक्यो भनेपछि तपाईँको कसरी तपाईँको भयो, तपाईँकोबाट त हातबाट गयो, तपाईँले कतै पनि मुद्दा जित्नुहुन्न भनेर भन्छ। एकाउन्टेन्टले पनि हाम्रो यहाँबाटको माथिसम्म छ मेरो हाम्रो मान्छे, तपाईँले मुद्दा जसरी पनि जित्नुहुन्न। एउटा मुद्दा एउटा वकिललाई खोज्दाखेरि एउटा वकिलले 50,000 खान्छ, तपाईँले यहीलाई मिलेर यसलाई पैसा दिनुहोस् भनेर यिनीहरूले मलाई टर्चर गरेको हुन्छ सर। म एकातिर मेरो छोरा एउटा छोरा सम्पर्कविहीन भएछ, 1 वर्ष भयो, जेठो छोरा के भन्छन् बिरामी भएर उसले मलाई खर्च पनि पठाउन सकेको छैन सर। मेरो यस्तो स्थिति छ सर। मैले यो ब्याङ्कहरूले यति मलाई अन्याय गरेछ, यिनीहरूलाई छानबिन गरेर यो सनराइज लक्ष्मी ब्याङ्कको कर्मचारीहरूलाई जसरी पनि यिनीहरूलाई कारवाही गर्नुपर्छ सर। मलाई न्याय दिलाइदिनु सर।
2076 सालमा यसै घरलाई र जग्गालाई राखेर पवित्रा बुढाले 20 लाख रुपैयाँ ऋण निकालेकी थिइन्। कारण थियो आफ्नै देशमा थोरै भए पनि व्यावसायिक रूपमा केही काम गर्नुपर्छ र अलिकता मनज्ञ आम्दानी भोलिको सन्ततिका लागि यो ठाउँमा केही थोरै पैसा जम्मा गरेर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ छोरालाई वैदेशिक रोजगारमा पठाउने उद्देश्य सहित लक्ष्मी बैंकबाट तत्कालीन समयमा 20 लाख रुपैयाँ ऋण 10 वर्षे भाकामा निकालेकी थिइन्।
अंश पनि पाएको छैन सर।
दर्शकवृन्द, पवित्रा बुढा त्यस्तै ऋणी हुन् जसले नियमित किस्ता पनि तिरेकी थिइन्। कोरोनाको महामारीका बेलामा केही अनियमित भए पनि उनले 20 लाख ऋणमध्ये 7 लाख बढी भुक्तानी गरिसकेकी थिइन्। कोरोना कालमा धेरै व्यवसायीहरूको व्यवसाय चौपट भएको थियो र छ। त्यस्तै व्यवसाय चौपटको बीचमा पनि लक्ष्मी सनराइज ब्याङ्कमा पवित्राले खुरु खुरु किस्ता तिरेको देखिन्छ। ऋणको किस्ता खाई नखाई उनले तिर्दै गए पनि बैंकले भने उनको गला निमोठ्यो। गएको साल 2079 चैततिर सूचना निकालेर लिलामको धम्की दियो। पवित्राको इमान्दारितामाथि लक्ष्मी सनराइज ब्याङ्कको कैलाली शाखाले गरेको त्यो दुर्नियतपूर्ण ज्यादतीको थप सन्दर्भ देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पीडित पवित्राले लक्ष्मी सनराइजको शाखा कार्यालय कैलालीको ज्यादतीबाट करोडौंको घर मात्रै गुमाएकी छैनन्, ब्याङ्कको हप्की दप्की र यातना भोगिन् भने उनका श्रीमानको त्यही ब्याङ्कको ज्यादतीका कारण मृत्यु भयो। छोराको वैदेशिक यात्रा पनि सुखद भएन। उता जिन्दगीको सहारा श्रीमान पनि गुमाउँदा पनि पवित्राले जसो तसो किस्ता तिर्दै गइन्। तर लक्ष्मी सनराइज ब्याङ्कले तारन्तार अनेकन बहाना गर्दै 23 लाख नबुझाए घर लिलाम गरिदिने भन्दै धम्की दिँदै आएको थियो। यसरी यो रिपोर्ट हेर्नुहोस्।
10 वर्षे भाकामा निकालिएको 20 लाख ऋणबाट 12 लाख रुपैयाँमा छोरालाई माल्टा पठाउने निधो गरिन् र बाँकी रहेको पैसाले यसै क्षेत्रमा रमन पोल्ट्री फार्मका नामले कुखुरा व्यवसाय सञ्चालनका लागि पुरै तयारी थालिन्। त्यसभन्दा पछि छोरालाई वैदेशिक रोजगारमा पठाउने पुरै तयारी भएपछि दलालको हातमा 12 लाख रुपैयाँ थमाइदिन् र माल्टा पठाउने आग्रह गरिन्। छोरालाई वैदेशिक रोजगारमा पठाएर यता व्यावसायिक रूपमा आफ्नो व्यवसाय सञ्चालन गरौँला भन्ने उद्देश्यका साथ जुन 12 लाख रुपैयाँ छोरालाई माल्टा पठाउनलाई दलालको हातमा दिएको थियो, त्यो दलाल केही समयपछि सम्पर्कविहीन भयो।
छोरा पठाउने र पोल्ट्री फार्म गर्ने भनेर 20 लाख रुपियाँ लिएको हुँ सर। अनि त्यो 20 लाख रुपियाँ मध्येमा पनि 12 लाख रुपियाँ छोरालाई काठमाडौँ राखेर 12 लाख पठाएँ सर। अरू माल्टाको लागि हो सर, माल्टाको लागि। त्यो माल्टा भन्ने अब त्यो गएर मैले यहाँबाट विश्वासको भरमा त्यहाँ मैले 12 लाख पठाइदिएँ। छोरा बुहारी हुँ थिए, तर के भन्छन् भिसा आयो भिसा आयो भनेर आयो, त्यो आउनु त आएर रहेछ, नक्कली भिसा आएर रहेछ। उसले त्यत्तिकै उ गरेर आज आयो भोलि आयो, आज आयो भोलि आयो भन्दा भन्दै एक वर्षमा त्यसले त्यो पैसा खाएर फरार भयो। त्यो नक्कली भिसा मात्रै रहेछ, त्यो सक्कली रहन्छ। 12 लाख रुपियाँ खायो र तँलाई तुरुन्तै आज उडाउँछु भोलि उडाउँछु भन्यो। आज यो महिना भोलि त्यो महिना गर्दा गर्दै एक वर्ष बित्यो। त्यो पनि त्यो मान्छे पनि फरार भयो। त्यो पत्र देखाउँदाखेरि त्यो पत्र पनि त्यो नक्कली रहेछ।
12 लाख रुपैयाँ दलालले झ्वाम पार्यो, सम्पर्कविहीन भयो र यतातिर 8 लाख रुपैयाँ खर्च गरेर व्यावसायिक रूपमा सञ्चालन गरेको रमन पोल्ट्री फार्म बिस्तारै धराशयी बन्दै गयो। कारण थियो कोरोना महामारी। कोरोना महामारीमा भन्नुपर्छ सायदै कोही व्यापार व्यवसायहरू फस्टाएनन्, कोही व्यापारीहरूले पनि सुखको सास फेर्न पाएनन्। यतिखेर विश्व नै स्तब्ध बनेका बेला व्यावसायिक रूपमा कसैले पनि ठाडो शिर पार्न सकेनन्। त्यसैको पीडमा यी पवित्रा बुढा च्यापिरहिन् र एकातिर छोराको 12 लाख रुपैयाँ जुन विदेश पठाउने पैसा थियो दलाल लगेर फरार भयो। यतातिर व्यावसायिक रूपमा सञ्चालन गरेको पोल्ट्री फार्म पनि कोरोनाका कारण धराशय बन्दै गयो। तर पनि ऋण कर्ज गर्दै लक्ष्मी सनराइज बैङ्कमा आफूले लिएको ऋणको ब्याज भन्ने हाल्न कहिले पनि थाकिनन्। उनले सापटी गरेर ऋण निकालेर घरको बाख्रा खस्सी बेचेर भए पनि उनले बैङ्कमा ऋणको जुन किस्ता थियो त्यो किस्ता हाल्न भने उनले कहिले पनि छोडिनन्।
मैले पनि अलिकता पैसा केही बसेर के गरौँ बुढाबुढी भनेर मैले यहाँ पोल्ट्री फार्म खोलेको हो। त्यसलाई त्यो घर बनाउँदा 6-7 लाख रुपियाँ त्यो घरमै लाग्यो। केही पैसा कुखुराको व्यवसाय गर्छु भनेर कुखुरा पालेँ। कुखुरा पाल्दा पनि समयमा बिक्री गर्छु भन्दा भन्दै त्यो आज तेरो पालो आएको छैन, भोलि तेरो पालो आएको छैन भन्दा भन्दै पालो आउँदासम्म त्यो ठुलो भएर पनि कुखुरा एकै दिनमा 20-25 30-35 मर्न थाले। पालो आउँदासम्म त मेरो कुखुरा पनि सिद्धिन्थ्यो सर। त्यसरी त्यो कुखुरा सिद्धिएपछि पनि मैले त्यो पैसा पनि त्यहाँबाट पनि कहिल्यै मैले ठाडो उठ्न सकेन। पोल्ट्री फार्मबाट पनि ऋणमा ऋण ग्यापिँदै गयो। अब के गर्ने, यताउता ऋण खोज्दै पनि मैले ब्याङ्कमा पैसा हाल्थेँ। छोरा गयो भने पनि अलिअलि कुखुराबाट घाटा खाए पनि अरूबाट सैकडा 5 रुपियाँ लिएर पनि मैले ब्याङ्कमा रेगुलर पैसा हालेकै थिएँ। कोभिडको बेलामा नि सर अब यहाँ पनि त्यही पोल्ट्री फार्मले बिष्टले मलाई कहिले के भन्छन् त्यस्तो बेलामा कि नकद पैसा दे, यो कोरोनाको बेलामा त हामी उधारो हुँदैन भनेर चारो नदिएर मलाई यहीँ आफ्नै छिमेकीबाट मैले 4-5 कुइन्टल मैले कहिले धान कहिले गहुँ लगेर खुवाएर 3 किलो हुने कुखुरा 1 किलो 1.5 किलो भयो। मैले होलसेलमा त्यो कुखुराहरूलाई 300-300मा बेच्थेँ, 300-300मा बेच्थेँ, 300-300मा। त्यो त्यति बेलामा पनि म घाटैमा थिएँ, तर घाटा हुँदा पनि मैले ब्याङ्कमा ऋण तिर्न छोडेन। आज पनि तिर्दा तिर्दै पनि आएर थर्काउँथ्यो, आज पनि पैसा हाल, भोलि पनि पैसा हाल, तपाईँको यति पैसाले पुगेन भन्दै उतातिर श्रीमान पनि त्यही टर्चर, बिरामी कहिले बिरामी हुने त्यही टर्चरले गर्दा एकोहोरे मन भइरहने। विदेश मैले अब माल्टा भनेर अब केही छोराले गर्ला, केही हामी बुढाबुढीले गरौँ, आफ्नो खुट्टा हुन्जेलसम्म हातपाउ लाग्दासम्म गरौँ, केही न केही यो घर अधुरो छ, यो घर बनाउँला भनेर मैले पैसा निकालेको पनि सर। उतातिरबाट पनि म लुटेँ, उसले दलालले लुट्यो, यताबाट पनि मैले कुखुराको व्यापार गर्छु भनेर त्योमा पनि लुटेँ। म त्यति गर्दा गर्दै पनि बिचमा अचानक फेरि जेठो छोरो पनि कोभिडको बेलामा उसले 2 वर्षसम्म उसले पानी पनि राम्ररी साथीहरूले पाले, सबैको छोरा जेल गयो, 4जना गएको 3जना जेल गए, मेरो छोरा चाहिँ त्यत्तिकै थियो, आइज घर आइज घर, मम्मी घर आएर के गरौँ, अब फेरि पनि अर्कोचोटि जानलाई पैसा चाहिन्छ भनेर छोरोले पनि 2 वर्षसम्म त्यस्तै गरेर बिताएँ। मैले यहाँबाट फेरि 60,000 रुपियाँ कर्ज खोजेर छोरोलाई पठाएँ। त्यसले पठाएपछि अर्को काममा लाग्यो, त्यसले 40-50 हजार रुपियाँ तलब खान्थ्यो। 40-50 हजारमा 40,000 पठाउँथ्यो सर। 40,000मा पनि मैले 25-30 हजार आफूलाई 5,000 रुपियाँ राखेर 25-30 35 हजार रुपियाँ मैले रेगुलर ब्याङ्कमा हाल्थेँ सर। हालेँ भने पनि उनीहरूले पत्र निकाल्न छोडेनन् सर। मैले पैसा पनि हाल्दै गरेँ, उनीहरूले पनि
तपाईँको कान्छो छोरालाई पनि जब माल्टाका लागि भन्नुभएको थियो, दलालले पैसा खायो, त्यसभन्दा पछि फेरि पठाउनु भयो?
हजुर खायो मेरो हजुर। त्यसपछि फेरि मेरो श्रीमान अचानक त्यही चिन्ताले अब 12 लाख रुपियाँ खायो खायो भनेर अब जेठो छोरा पनि त्यतैतिर त्यस्तै कोभिडको बेला परेर उसलाई पनि अरू सबै जेल पसेको हुनाले मेरो छोरा पनि जेल पस्छ कि भनेर बुढो बहुत टेन्सनमा हुनुभयो। त्यस्तै गर्दा गर्दा बिचमा पनि बिराम हुनुभयो। त्यसपछि अचानक मलाई उहाँ बिरामी भएर मैले धनगढी लगेर गएँ। यही ब्याङ्कले पनि टर्चर दिएकै दिए, त्यहाँबाट लगेर गएँ। एक रात वहीँ आइसीमा राखेँ, आउनु उसले एक रात राखेपछि भोलिपल्ट ल तपाईँको श्रीमान 100मा 5% मात्रै छ, अब घर लगेर लैजानुहुन्छ भने लैजानुहोस्, यहीँ राख्नुहुन्छ भने राख्नुहोस् भनेर उसले भन्दाखेरि मैले आफ्नो इष्टमित्रलाई बोलाएर, त्यतिखेर पनि मेरो पासमा एक पैसा थिएन सर। श्रीमानलाई दबाई गर्ने कोहीसँग 5,000, कोहीसँग 10,000, कोहीसँग 15,000 यस्तै गरेर मैले दबाई गरेर ल्याएँ। त्यहाँ पैसाको अझै पनि ऋण, त्यो पैसाको पनि मैले ऋण तिर्दैछु सर। आधा बाटोमा आउने बेला श्रीमान पनि बित्नुभयो। त्यसपछि श्रीमान बितेपछि कान्छो छोरो उताबाट आयो, त्यो 12 लाख खाएर त्यो भागिसकेपछि त्यो त्यहीँ थियो। त्यहाँ आएपछि पनि आफ्नो ड्याडीको सब क्रियाकाज गरेपछि फेरि मैले समूहबाट 3 लाख रुपियाँ, यहीँ आफ्नो छरछिमेकीबाट 1-1 लाख गरेर 7-7.5 लाख रुपियाँ बनाएर मैले अहिले पोल्यान्ड पठाएँ सर। 7 महिनासम्म त राम्रै सम्पर्कमा थियो, त्यसपछि चाहिँ त्यो कहाँ छ के छ अहिले सम्पर्कमा छैन सर। उतातिर त्यसको पीडा मलाई छुट्टै छ, उता श्रीमान बितेर पीडा छुट्टै छ। त्यस बेला पनि मैले पैसा हालेकै थिएँ। 79 सालमा पनि मैले के भन्छन् चैतको महिना मैले 40,000 पनि हालेँ सर। त्यति हाल्दा हाल्दा पनि यिनीहरूले टर्चर दिन सकेन। हाकिमले जहिले पनि आउने, तिमीले के भन्छन् तपाईँले पैसा नहालेको हुनाले मेरो प्रमोसन बढेन, तपाईँले पैसा नहालेको हुनाले मेरो प्रमोसन बढेन भनेर मलाई रात दिन श्रीमान बिते पनि यिनीहरूले मलाई टर्चर दिन छोडेनन् सर। त्यसपछि चैतसम्म हाल्दा पनि बिचमा फेरि जेठो छोरा बिरामी भयो, त्यसले बिरामी गर्ने आफ्नै दबाईले त्यही पैसाले आफूले दबाई गर्यो सर। गर्दाखेरि 4 महिना पैसा नहाल्दाखेरि 4 महिना ब्याङ्कले लिलाम गर्यो मेरो घर। मैले भने सर मैले पैसा त चैतसम्म हालेकै थिएँ, हजुरहरूले कसरी यो के भन्छ लिलाम गर्नुभयो भन्दाखेरि माथिको आदेश हो। ल ठिक छ, हजुरहरूको माथिको आदेश भए पनि मलाई चानस दिनुहोस् न, अहिले म यस्तोमा परेछु, मलाई केही यताउता पैसा अलिअलि हाल्ने पैसा वातावरण बनाइदिनुहोस् भन्दाखेरि नै के को वातावरण बनाउने, तेरो के भन्छ तपाईँको 23 लाख पुगेछ, 23 लाख लिएर आउने, आफ्नो लाल पूर्जा लैजाने भनेर त्यस झपारेर मलाई 23 लाख लिएर आउनुहोस्, तपाईँको 23 लाख पुगेछ, कुनै ऊ छैन, उपाय छैन भनेर ठ्याक्क फोन राखेको छन्। मैले कति बिन्ती चढाएँ, त्यसपछि पनि मैले म अलिकति पैसा बुझ्नुहोस् भनेर भनेको 40,000सम्म बुझ्नुहोस् भनेको उहाँहरूले कुनै हालतले पनि हुन्न भनेपछि उसले भदौको 4 गते मेरो लिलाम गर्यो, कार्तिकको 23 गते उसले बेचिसकेको रहेछ सर। मलाई कुनै सुझाव सल्लाह कुनै दिएन, यहाँ मेरो पोस्टर टाँस्न पनि आएन।
पवित्रा बुढाको नाममा रहेको 15 धुर जग्गामा बनेको घर र जग्गा लिलाम गरेर उठीवास लगाउने लक्ष्मी सनराइज बैंक शाखा कार्यालय बाउनिया यही हो।
पक्कै पनि दर्शकवृन्द, पीडित पवित्राले झेलेको दुःख र दर्दको कथा अनि त्यसको भोगाएको व्यथा निकै पीडादायी छ। पवित्राको इमानमाथि ब्याङ्क शाखाका कर्मचारीहरूले बेइमानी पूर्ण चलखेल गरेको देखिन्छ, जहाँ प्रहरी प्रशासनको पनि मिलेमतो भएको पाइएको छ। 20 लाखमा 7 लाख तिर्दा पनि आज पवित्रा बुढाको बेहाल भएको छ। 10 वर्षको अवधिमा सावा ब्याज चुक्ता गर्ने गरी 20 लाख ऋण लिएकी उनले 7 लाख तिर्दा पनि उनीमाथि ब्याङ्कले ज्यादती गर्यो। ब्याङ्कको सावा ब्याज चुक्ता गर्नुपर्ने अवधि अझै 6 वर्ष हुँदा हुँदै पनि घर जग्गा हडपेर लक्ष्मी सनराइज ब्याङ्कले पवित्रा बुढालाई बिचल्ली बनाएको दर्दपूर्ण कथा देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बैंकिङ सेवा दूर दराजमा पुगेको छ। बैंक तथा वित्तीय संस्थाहरू देशका हरेक कुना काप्चामा पुग्नु र सेवा दिनु सबैका लागि खुसीको कुरा हो। बैंकिङ क्षेत्रको विकास र विस्तार हुनु भनेकै मुलुकको आर्थिक उत्पादनको चलायमान हुनु पनि हो। यति मात्र होइन, गाउँमा ठालुहरू हुन् या मिटर ब्याजी साहुकार हुन्, उनीहरूको ज्यादतीपूर्ण शोषणबाट मुक्ति पाउन पनि बैंक गाउँमा पुगेका हुन्। तर तिनै शोषक साहुकारको विकल्पमा गाउँ पुगेका यिनै बैंक पनि उनै साहुकारलाई मात खुवाउन गरी जनताका घर खेत हडप्ने गरेका छन्। तिनै बैंक मध्येको एक लक्ष्मी सनराइज ब्याङ्कले पनि कैलालीकी पवित्रा बुढाको 1 करोडको घर धितो राखेर हडप्दा उनको बिचल्ली भएको छ। यति बेला यो रिपोर्ट हेर्नुहोस्।
यो बैंकले पवित्रा बुढाको 15 धुर जग्गा बाउनिया बजारको मुटुमा रहेको छ। झन्डै 1 करोड रुपैयाँ पर्ने जग्गालाई 26 लाख रुपैयाँमा कर्मकाण्डी प्रक्रिया पुर्याएर लिलाम गरेको देखिन्छ।
अब यहाँको जग्गाको मूल्य अब हाइवेको छोडेर जो यो भित्री जग्गा छ लगभग 5 लाख रुपियाँ धुरको हिसाबले बिक्री भइरहेछ बाउनिया बजारमा।
5 लाख रुपैयाँ दरको अहिले बिक्री
5 लाख रुपियाँ धुरको हिसाबले भइरहेछ।
भइरहेछ। यो कति वर्ष पहिलेदेखिको हो?
यो लगभग अब बिचमा यो कोरोनाले गर्दाखेरि मात्र एउटा मूल्य अलि भयो, नत्र त्योभन्दा नि बढीको हिसाबले जाने हो। यो बिचमा कोरोनाका कारणले गर्दाखेरि मूल्य अलि हाम्रो कम भएको, तैपनि 5 लाख रुपियाँ हिसाबले लगभग 3-4 साल अगाडि हाम्रो रेट भइराखेको भइरहेको।
अहिले खरिद बिक्री भइरहेछ।
तर उहाँको जुन हाम्रो मूल्य घर लिलाम गर्दाखेरि कम्तीमा उहाँले बैङ्कले अब के के हो अब उहाँहरू जानुन्, अब कुन कति छ के हो हामीलाई थाहा भएन। तर सुनेअनुसार 23 लाख रुपियाँ बैङ्कको भन्ने सुनेको हो र 26 लाखमा बिक्री भयो, दोस्रो मान्छेले बिक्री गरेर 3 लाख रुपियाँ तपाईँको खातामा छ भनेर उहाँहरूले भन्नुभएको हो। र यो अलि मिल्दोजुल्दो भएन, किनभने एउटा एकल महिला हो, असहाय महिला हो, उहाँलाई हाम्रो गरेर एउटा समाजमा सबैले सोधेर यसलाई लिलाममा ल्याइदिए भए राम्रो हुन्थ्यो। तर यो अलि हाम्रो त्यो महिलामाथि अन्याय भएको छ।
अब अन्याय त अन्याय नै हो होइन। अब किनभने अब उहाँले जो जति पाउने मूल्य हो उहाँले पाउनु भएको छैन र 17 लाख बाँकी थियो, मैले सबै पैसा तिरिसकेको भनेर भन्नुहुन्छ। अब त्यो पैसा पनि अब हिसाब किताब क्लियर नगरिकन उहाँले बेचिदिनु भएको रहेछ। र अनि फेरि उहाँलाई पत्र पनि एकचोटि मात्रै बुझाएको भनेर भन्नुभयो उहाँले। उहाँसँग सल्लाह नगरिकन अनि जो पहिलो गार्जेन चाहिँ उहाँ हो, उहाँले चाहिँ उहाँले किन्ने जस्तै लिलाम भइसकेपछि उहाँले किन्ने अधिकार हुनुपर्छ र उहाँले कुनै पनि थाहा नभएको भनेर भन्नुभएको छ। त्यसकारण अन्याय चाहिँ अन्याय नै हो।
राष्ट्र बैंकको नियम अनुसार जुन गर्नुपर्ने हो ती राष्ट्र बैंकका चरणहरू काहीँ न काहीँ पुरा गरेको देखिँदैन। सरकारले निर्धारण गरिएको रेट अनुसार बैंकले यदि त्यो लिलाम गर्दाखेरि सरकारले, वडाले अथवा नगरपालिकाले निर्धारण गरिएको रेट मुताबिक नै मालपोत कार्यालयमा गएर उसले अर्काको नाममा जग्गा पास गरिदिनु पर्ने कानुनी प्रावधान छ। तर बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 कार्यालयले घरको 20 लाखभन्दा बढी र जग्गाको 13 लाख रुपैयाँ भन्दा बढी लगाएर 33 लाख रुपैयाँ जम्मा सम्पत्ति बनाएको देखिन्छ। त्यसै मुताबिक मालपोत कार्यालयमा पनि लाभकर तिरेको देखिन्छ, तर यो बैंकले भने 26 लाख रुपैयाँमा जग्गा लिलाम गरेको छ। यसैलाई आधार मान्दा पनि काहीँ न काहीँ प्रक्रिया नपुगाएको अनिवार्य यी प्रमाण हेर्दा पनि स्पष्ट देखिन्छ। सानालाई ऐन ठुलालाई चैन पक्कै भएको यो प्रमाण, यो घटनाले पनि अनिवार्य हुन्छ। अहिले देशभर वित्तीय रूपमा वित्तीय बैंक वित्तीय संस्थाहरूको विरुद्धमा लडिरहने दुर्गा प्रसाईले अहिले झन्डै 6 अर्ब रुपैयाँ लगेर मजाले बसिरहेका छन्। अझ बैंक वित्तीय संस्थाकै विरुद्धमा लहरको लर्को तानेरै विरोध गरिरहेका छन्। तर ती दुर्गा प्रसाईको सम्पत्तिमा भने अहिलेसम्म कुनै बैंकले आँखा गाड्न सकेको छैन। उनको सम्पत्तिलाई अहिलेसम्म काहीँ कतै पनि छुन सकेको छैन। तर सामान्य नागरिक, एकल महिला जसको कोही छैन, उसैको सम्पत्तिमा आँखा गाडेर यो लक्ष्मी सनराइज बैंकले बजार मूल्यभन्दा एकदमै न्यून 1 करोड पर्ने सम्पत्तिलाई 26 लाख रुपैयाँ हिनो पैसामा लिलाम गरेर अर्कैको हातमा पक्राइदिएपछि अहिले ऊ घर न घाटको भएको अवस्था छ। हामीले भर्खरै मात्रै केही समय अगाडि एनएमबी बैंक लम्की शाखाको न्युज गरेका थियौँ। त्यसमा अरुण कुमार चौधरीले 1 करोड 52 लाख रुपैयाँ जग्गै नदेखाइकन ऋण लिएका थिए। उनले अहिले 10 महिनाभन्दा बेसी हुन थाल्यो, अहिलेसम्म 1 रुपैयाँ सुक्को पनि बैंकमा तिरेका छैनन्। ती सांसदको जग्गालाई आँखा गाड्ने एनएमबी बैंकको हिम्मत पनि छैन। यहाँनिर हुन्छ पक्कै पनि गरिब जनताहरूका लागि बनेको भनेर भनिन्छ, तर गरिबकै खुन पसिनाले कमाएको सम्पत्तिमाथि आँखा गाड्ने प्रवृत्ति बैंकको यहाँनिर देखिएको स्पष्ट हुन्छ।
अनि ब्याङ्कमा 10-20 लाख 50 लाख पैसा लिने, 1.5 करोड 2 करोडको धितो हुने, अनि त्यो ब्याङ्कको हाकिम अनि ब्याङ्कका केही तलका कर्मचारीहरूको मिलिमत्वमा त्यो सम्पत्ति कतिखेर हडप्न पाइदिएको भए, अनि त्यो अलि फेरि कमजोर टाइपको मान्छे है, त्यो जोसँग चाहिँ कमजोर छ अनि तपाईँले पैसा हाल्नुहोस् भन्यो भने गाउँमा तपाईँको 2% 3% खोजेर लिएर ब्याज हाल्ने मान्छेलाई बार बार टर्चर गरेर उनीहरूले त्यो चाहिँ जग्गा लिलामी गरेर अनि त्यही ब्याङ्कको एउटा पक्ष के भएको छ भने त्यसलाई चाहिँ उनीहरूको धितोलाई चाहिँ हडप्ने खालको एउटा चाहिँ त्यो ग्रुप बनेको छ। त्यसका लागि घोर आपत्ति छ र हामी व्यक्तिगत व्यवसायका तर्फबाट र हामी कुनै पनि राजनीतिक दलमा जोडिएका हुनाले यसको कुरामा हामी घोर भर्त्सना पनि गर्छौँ।
अनि यो सङ्कटको बेलामा चाहिँ झन् सहयोग गर्ने ठाउँमा तत्कालै चाहिँ लिलाम गरिदिने, उसलाई कुनै अवसर नदिने, यो भनेको अत्यन्तै चाहिँ गलत काम भइराखेको छ, यो रोकिनुपर्छ।
बैंकले सामान्यतया राष्ट्र बैंकका नीति नियमलाई पालना गर्नुपर्ने अनिवार्य हुन्छ। राष्ट्र बैंकको नियम अनुसार कुनै पनि बैंकले यदि आफ्नो ऋण असुल गर्दा कसैको व्यक्तिको जग्गा अथवा सम्पत्ति लिलाम गर्नुपर्दा सबैभन्दा पहिला भ्यालुएटर चेन्ज गर्नुपर्छ, किनकि पहिलाको जुन भ्यालुएसन गरेको हुन्छ त्यो भ्यालुएसन गरेको भ्यालुएटरलाई नभई अर्को भ्यालुएटरले भ्यालुएसन गरेर मात्रै त्यसभन्दा पछि मात्रै लिलामको प्रक्रिया सुरु हुन्छ। र त्यसभन्दा पछि सरकारले अथवा वडा कार्यालयले, नगरपालिकाले निर्धारण गरेको मालपोत कार्यालयले लिएको लाभकर अनुसार उसले लिलाम गर्नुपर्ने अनिवार्य हुन्छ। लगानी गरिएको ऋणको पहिलो मूल्याङ्कन घोडाघोडी इन्जिनियरिङ सोलुसनले गरेको थियो भने पछि आएर 2080 सालमा जग्गाको लिलाम गर्दा फेरि अशोक जोशीले घोडाघोडी इन्जिनियरिङ सोलुसनका सञ्चालक हुन्, उनले फेरि 2080 सालमा गरेका छन्। यहाँबाट पनि स्पष्ट हुन्छ कि सामान्य कुरा प्रक्रिया मिलाएर पवित्रा बुढालाई उठीबास लगाउने स्थिति गरेको स्पष्ट रूपमा देखिएको छ।
सबभन्दा मेन कुरो त यसमा गैर जिम्मेवारी पूर्ण तरिकाले बैङ्कले पनि गर्नु पर्थ्यो। अब कमसेकम कसैको घरबासै जान लाग्छ, कसैको घरबास अझ 2-4 महिना रुपियाँ तिरेन भनेर त्यो छिटै चाहिँ गर्न नपर्थ्यो। अनि एकजना अर्को मान्छेले पनि पैसा हाल्नु भएको छ, उहाँको पनि पैसा खर्च भएको छ, अनि उहाँलाई पनि कमसेकम है तपाईँको यस्तो छ भनेर भनिदिएको भए र सहजीकरण गर्ने काम त यो बैङ्कको काम हो। उसले पनि तुरुन्तै नामसारी गरिदियो अनि सबै पैसा तुरुन्तै हाल्न लगायो। त्यसकारण यो कसैलाई पनि मार्का नपर्ने गरी बैङ्कले सम्पूर्ण जिम्मेवारी लिएर यसको छिटोभन्दा छिटो समाधान निकाल्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। यो त बैङ्कले गर्दा भयो नि त। यदि बैङ्कले ल तपाईँलाई फेरि पनि टाइम छ भनेर अथवा संयुक्त रूपमा खोल्ने बेला पनि ती मान्छेले पनि राखेर बोलाएको भए एउटा कुरा हुन्थ्यो। अनि सोध्दै गर्दा होइन उहाँ हामीसँग सम्पर्कमा हुनुहुन्न, उहाँ आउनुहुन्न, उहाँलाई चाहिँ अब धेरै पटक चाहिँ पत्र पठाएँ भनेर पत्रहरू पनि देखाउनु भएको थियो। अनि केन्द्रीय कार्यालयबाट हाम्रो सूचना आइसक्यो, यो सूचनाभन्दा दायाँ बायाँ हामी जान मिल्दैन भन्ने कुराहरू पनि गर्नुभयो। त्यसकारण अब उहाँको रुल्स के हो त्यो उहाँलाई थाहा होला। तर एउटा अर्को बैङ्कमा पनि त्यस्तै कुराहरू भएको थियो, उसले अहिलेसम्म पनि जग्गा पास नगरेको रहेछ। लगायतका अब आफ्ना आफ्ना कम्पनीका नियमहरू हुन सक्छन्, बैङ्कका नियमहरू हुन सक्छन्। त्यो नियम उनीहरूले लागू गर्दै गर्दा यो एउटा जनताको पिरमर्का भनेको त हामीले पनि हेर्ने कुराहरू हो। यी सबै कुराहरू दुइटै पक्षलाई राखिकन बैङ्कले यसको समाधान गर्नुपर्छ। एकजना मान्छेको पनि खर्च भएको छ, मैले पाउँछु भनेर यदि किन्ने मान्छेले जति सस्तो पायो त्यो किन्ने हो, त्यसमा दुई मत छैन। तर कमसेकम न्यूनतम मूल्य यतिदेखि तपाईँहरू बढ्नुपर्छ भनेर त्यो राखेको भए, न्यूनतम मूल्य हाम्रो यति थियो अनि यहाँदेखि यति आयो भनेर भनेको भए त्यो थाहा हुन्थ्यो होला, त्यो मूल्य पनि बढ्न सक्थ्यो होला। अब यो सस्तोमा पाएछ जसले पनि किन्छ, त्यो किन्ने मान्छेको गलत छैन। पीडित मान्छेसँग पनि मैले एक दिन भेटेको थिएँ, मैले खासै चिनेको थिएन। एउटा दोकानमा अलिकति भेट भएको थियो, यस्तो यसो हो, तपाईँले पनि कुरो मिलाइदिनु पर्यो, तपाईँहरूले गर्दा सबभन्दा पहिला त मलाई घाटा भयो भन्नुभयो। मैले भने तपाईँको घाटा हो कि फाइदा हो कि त्यो मलाई थाहा भएन, बैङ्कले बोलाएपछि हामी जानुपर्छ। अनि त्यहाँ चाहिँ तपाईँको जग्गा जान लाग्छ भन्ने मलाई पनि थाहा थिएन, अनि अर्को मान्छेले किन लाग्नु भएको छ भन्ने मलाई पनि थाहा थिएन। अनि त्यो त ओपन गर्ने दिनमा हामी चाहिँ रोबरको निम्ति मात्रै हामीलाई बोलाएको थियो, हामी त्यसरी गयौँ। अब त्यस्तो छ भने ठिकै छ, दुइटै पक्षलाई राखेर समाधान निकाल्नुपर्छ। तपाईँको पनि अब त्यति ठुलो क्षति भएको छ भने तपाईँले पनि कम्प्रोमाइज गर्नुपर्छ र उहाँले पनि लिने मान्छेले पनि ठिक छ, तपाईँलाई अब उठावास गराएरै मलाई चाहियो भन्नुभएको छैन, म दुइटैलाई कोअर्डिनेसन गरेर कुरो गर्ला भनेर भनेको थिएँ। त्योभन्दा पछि भेटेको छैन। जो मान्छेले हाल्नुभएको थियो उहाँ मान्छेले पनि भन्नुभएको थियो कि ल तपाईँले कसरी कुरो मिलाउनुपर्छ, अब त्यो घरमा हामी बस्नु छैन, तर हाम्रो लगानी जति लाग्छ त्यो लगानी फिर्ता गरेपछि हामी चाहिँ छोड्न तयार छौँ भन्नेसम्म उहाँ पनि पुग्नु भएको छ। यो वडाको पहल त हामी दुइटै पक्षलाई मिलाउनुपर्छ र कसैलाई पनि त्यो घाटा हुने खाले काम गर्नु हुँदैन र यसको सम्पूर्ण कुराहरू बैङ्कले जिम्मा लिनुपर्छ भन्ने कुरा।
लिलाम पश्चात ती महिला जुन जसका नाममा पास भएको थियो सङ्गीता रावल, अहिले सङ्गीता रावलले बारम्बार पवित्रा बुढालाई त्यो घर छोड्न आग्रह गरिरहेकी छन्। अब यति बेला पवित्रा बुढाको जाने ठाउँ कहाँ? न सन्तान नजिक छ, न श्रीमान साथमा छ, न परिवार नै साथमा छ। आफ्नो साथमा रहेको एउटा घर थियो, त्यो घर र जग्गा नै लिलाम गरिदिएपछि अहिले सहाराविहीन भएकी पवित्रा बुढा सहाराको खोजीमा छन्। सामाजिक कल्याणका कामहरू पनि अनिवार्य रूपमा गरिदिनुपर्छ, किनभने कसैले पनि कोही पनि नागरिकलाई कसैले घरबार विहीन बनाएर रोडमा ल्याउने अधिकार कसैलाई छैन।
वास्तवमा त्यो ब्याङ्कको लिलामका सम्बन्धमा त्यो उनीहरूको आफ्नो प्रोसिड्युर हुन्छ। उसले लिलाम लिने, ऋण लिने र समयमा नदिने भनेर लिलाम प्रक्रिया अनुसार नै हामीले यसो दुई चारवटा गुनासाहरू आएका छन्। त्यो गुनासा बुझ्दाखेरि त्यो भन्नुभएको छ। तर पीडितहरूको गुनासो के भन्छ भन्नुहुन्छ भने हाम्रो करोडको प्रोपर्टी त्योभन्दा कममा नै लिलाम गर्ने गरेको भन्ने गुनासो आएको छ। त्यो सम्बन्धमा हामीले सोद्धाखेरि हामीले त प्रक्रिया नै पुर्याएको छौँ भनेर भन्नुहुन्छ। यदि त्यस्तो पब्लिकलाई मार्का नै छ भने अख्तियार दुरुपयोगमा यहाँ गएर वास्तविक त्यो प्रक्रिया पुर्याएको छ छैन र केही नियममा हुँदाहुँदै पनि मानवीयतालाई पनि वित्तीय संस्थाहरूले सोसियल वेलफेयरको पनि तिनीहरूको पाटो हुन्छ। हेर्नुहोस्, सोसियल वेलफेयरमा लगानी लगाउनु पर्ने मान्छेले सोसियल वेलफेयर नै बिगार्ने गरी काम गर्नु पाइँदैन वित्तीय संस्थाहरूले पनि। त्यसकारण मान्छेलाई एकदमै ऋण तिर्दा तिर्दै पनि समयको केही टेक्निकल कुरालाई देखाएरै घरबार बिनतिर जानु हुँदैन भन्ने हाम्रो मान्यता हो, प्रशासनको मान्यता हो। र यसरी यदि त्यो ब्याङ्कले कार गरेको पाइएमा अब त्यसलाई त कानुनी दायरामा नै कानुनी प्रक्रियामा उनको अख्तियार दुरुपयोगद्वारा कसै त्यस्तो गरेको छ भने त्यो किसिमले अगाडि कारवाही बढाउनु पर्ला। नभए अब ठगीमा पनि त्यो उजुरी आयोमा त्यो किसिमको उजुरी आएमा त्यो किसिमले नै प्रक्रिया अगाडि बढ्छ। प्रशासनले गर्ने काम त्यति हो। अरू चाहिने हामीले उनीहरूले आफ्नो प्रोसिडर छ, आफ्नो गाइडलाइन छ, आफ्नो नियमहरू विनियमावलीहरू छ, त्यो अनुसार नै गरेको भन्ने बुझिएको छ। एउटा दुईटा उजुरी त्यस्तो परेकोमा हामीले अहिले प्रहरी कहाँ पठाइदिएको छ, प्रहरीले बुझ्दैछ। त्यसभन्दा उनीहरूको कुनै कानुनी किसिमले गल्ती त्रुटि देखिएमा हामी यसलाई माथि अख्तियार दुरुपयोगमा या छानबिनको लागि सम्बन्धित निकाय पठाउन सक्छौँ।
जतिखेर ऋण लगानीका बखतदेखि लिलामसम्मका प्रक्रियालाई हेर्दा काहीँ न काहीँ बैंक चुकेको देखिन्छ। त्यतिखेरका तत्कालीन शाखा प्रमुख सुरेन्द्र प्रसाद कपाडीले यो विषयमा बैंकले कुनै बदमासी नगरेको, कुनै किसिमको त्यसमा राष्ट्र बैंकको नीति नियमलाई उल्लङ्घन नगरेको दावी गरेका छन्। नियम सङ्गत रूपमा आफूले लिलाम गरेको र पवित्रा बुढाले ऋण तिर्न आनाकानी गरेको उनले दावी पनि गरेका छन्।
हो दर्शकवृन्द, कैलालीकी पवित्रा बुढाले बैंकको सम्पर्कमा रहेर लगातार बैंकमा ब्याज र किस्ता तिर्दा तिर्दै पनि घर जग्गा लिलाम गरिएको छ। यदि उनी पहुँचवाला भइदिएको भए बैंकको यस्तो ज्यादती भोग्नु पर्ने थिएन। विडम्बना, पवित्रा जस्ता हजारौं पीडितहरूको लागि यो देश नर्क जस्तै छ, जहाँ लक्ष्मी सनराइज जस्ता बैंकहरूको आतंकले पवित्रा जस्ता एकल महिलाको उठिबास लगाइएको छ। प्रहरी प्रशासन न्याय दिन भन्दा बैंककै बचाउमा छ। उल्टै न्याय दिने निकायले समेत उनीमाथि न्याय होइन अन्याय गरिरहेको छ। पीडितको भावनालाई सम्बोधन गर्ने निकायहरूले नै उनीमाथि थप पीडा दिँदा सिंहदरबारको ध्यान कहिले पुग्छ त सरकार? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।